4 दिने चीन भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली लगत्तै गृह जिल्ला झापा पुगे। झापाको दमकमा निर्माण भएको भ्यू टावर उद्घाटन गर्न प्रधानमन्त्री ओली आइतबार झापा पुगेका थिए। प्रधानमन्त्री ओली झापा पुगेको केही घण्टामै दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आइपुगे। 3 दिन नेपालमा रहँदा सहायक विदेश मन्त्री लुले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक र आर्थिक सल्लाहकार विष्णु रिमाल र डाक्टर युवराज खतिवडा लगायतकासँग भेट गरे। उनले नेपालका सांस्कृतिक सम्पदा भ्रमण गरे भने International Centre for Integrated Mountain Development ICIMOD र अमेरिकी दूतावास युवा परिषदसँग कुराकानी पनि गरे। तर सहायक विदेश मन्त्री लु काठमाडौँ आइपुग्दा प्रधानमन्त्री ओली गृह जिल्ला झापामा हुँदा उनले प्रधानमन्त्री ओलीसँग भने भेट्न पाएनन्। प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्किएको 2 दिनमै अमेरिकी प्रतिनिधि नेपाल आउने र अमेरिकी प्रतिनिधिलाई भेट्न नचाहेको जसरी त्यही बेला प्रधानमन्त्री ओली झापा जानुलाई शङ्काको नजरले हेरिएको छ। कतिपयले भने चीनमा भर्खरै बीआरआई हस्ताक्षर गरेर फर्किएको हुँदा चीनको प्रतिस्पर्धी राष्ट्र अमेरिकाको दबाव छल्न ओली झापा गएर बसेको चर्चा छ।
कुनै देशको विदेश मन्त्री आउँछ, नेपाल राष्ट्र एउटा सार्वभौम सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले चाहिँ उसलाई भेट्नुपर्ने हो र? उसले भेट्ने हो नि, समय उसले माग्ने हो। हो, ठिक छ, प्रधानमन्त्री कुर्सीमा नभएका पूर्वजीहरू, कहिलेकाहीँ छिमेकी राष्ट्रको चाहिँ कोही रिटायर एउटा चाहिँ कर्मचारी आउँदा पनि तछाड मछाड गर्दै होटलहरूमा चाहिँ होइन ढुक्न गएको त हामीले देखाएको छौँ। त्यही कमजोरी हो कि हामीले हाम्रो एउटा चाहिँ सार्वभौम राष्ट्रले आफ्नो हैसियत त कायम गर्नु पर्यो नि, होइन? कुन तहको आयो, के आयो, त्यसैले त्यो त उसले चाहिँ भेट्ने हो, समय मिलेन होला। किनभने हाम्रो प्रधानमन्त्री पनि त कोही विदेश मन्त्री आउला, कुनै देशको दूत आउला, अनि त्यसपछि म भेट्नु पर्ला भनेर पर्खेर बसिया हुन्छ र उहाँको पनि त सेड्युल कार्यक्रम हुन्छ। अनावश्यक ढङ्गले बहस क्रिएट गर्ने र अब कसै कसैलाई अब मुखमा मिठो पनि लाग्यो होला, यस्तो हुँदाखेरि क्या काइता भयो भन्ने लाग्यो होला।
अमेरिकाको एमसीसी र चीनको बीआरआईलाई प्रतिस्पर्धी परियोजनाका रूपमा लिइएको छ। एमसीसी नेपालमा कार्यान्वयन भइरहेको छ भने बीआरआईमा पनि कार्यान्वयनको बाटो खुलेको छ। बीआरआईका विरुद्ध अमेरिकी विदेश मन्त्री नेपाल आएको साथै राजनैतिक भेटमा लुले बीआरआईको पारदर्शिताबारे चासो लिएको चर्चा छ। अमेरिकी सहायक विदेश मन्त्री लुले बीआरआई सहकारी फ्रेमवर्कको दस्तावेज पारदर्शी हुने अपेक्षा राखेको भोलिपल्ट नै सरकारले दस्तावेज सार्वजनिक गरेको छ। यसले अमेरिकाको बीआरआईमा चासो रहेको देखिन्छ। लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गरेको दावी गर्दै गर्दा एमाले नेता विष्णु रिजालले भने सामाजिक सञ्जालमा लुको नेपाल भ्रमण नै पारदर्शी नभएको र नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी आएको बताएका छन्। अर्कोतर्फ प्रधानमन्त्री ओलीले लुलाई नभेट्नुलाई कतिपयले सामान्य रूपमा लिएका छन्। नेपाल भ्रमणमा आएका जुनसुकै विदेशीलाई भेट गरिहाल्नुपर्ने प्रवृत्तिले नेपालको कूटनैतिक क्षमता कमजोर बनाएको कतिपयको विश्लेषण छ। राजनैतिक दलहरूले आफ्नो कद नै घटाएर जोसुकै विदेशीलाई जहाँ पनि भेट्नु गलत रहेको भन्दै ओलीले लुलाई भेट नदिनुलाई सकारात्मक रूपमा लिएका छन्।
राजनीतिक पार्टीहरूको बिचमा पनि जो मेन प्लेयरहरू छन् उनीहरूको बिचमा पनि एकरूपता हुनु पर्यो। फरेन पोलिसीमा चाहे चीनसँग होस्, चाहे इन्डियासँग होस्, अथवा चाहे अमेरिका र युरोपियन मुलुकहरूसँग या जापान र जर्मनी जस्ता मुलुकहरूसँग होस्, हाम्रो समान किसिमको परराष्ट्र नीतिको धारणा हुनुपर्छ।
लु तिनै सहायक विदेश मन्त्री हुन् जसले 2078मा नेपाल आएर शीर्ष नेतालाई एमसीसी परियोजना संसदबाट अनुमोदन गर्न दबाव दिएका थिए। अहिले बीआरआईको सम्झौता भएको अवस्थामा चीनको प्रतिस्पर्धी राष्ट्रको प्रतिनिधिलाई भेटेर चीनलाई नचिड्याउने प्रधानमन्त्री ओलीको नीति रहेको कतिपयको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।